खरसाङको गिद्ध पहाड स्थित राष्ट्रिय राजमार्ग 110 को मन्दिर बस्तीमा आज बिहान पहिरो गएको छ। गिद्ध पहाडको राम मन्दिरको मुनिपट्टि रहेको राष्ट्रिय राजमार्ग 110 मा रोड चौडा गर्ने कार्य चलिरहेको ठाउँदेखि उक्त पहिरो गएको बताइएको छ। उक्त पहिरो आज बिहान 5 बजेतिर गएको स्थानीयहरूले बताएका छन् भने उक्त पहिरो गएपछि रोड मुनि रहेको रन्जु छेत्रीको घरलाई आंशिक रूपमा लागेको छ भने तलतिर रहेको विजय थापाको घरलाई निकै खतरा उत्पन्न भएको बताइएको छ। यसको साथै उक्त पहिरोले पंकज दे र एस लामाको घरलाई पनि खतरा भएको स्थानीयहरूले बताएका छन्। गिद्ध पहाड क्षेत्रमा रहेको नेसनल हाइवे 110 मा रोड चौडा गर्ने कार्य चलिरहेको र यस मर्मती कार्य अन्तिम चरणमा रहेको, तर आज बिहान परेको मुसलधारे पानीले गर्दा नालाहरू पुच्चिएर पानी सबै उक्त क्षेत्रमा बगेकोले उक्त पहिरो गएको जानकारी स्थानीयहरूले बताएका छन्। स्थानीयहरूले बताए अनुसार राति भएकोले नाला काट्नु नपाएकोले सबै पानी बगेर पहिरो गएको हुन सक्ने बताएका छन्। बिहानै उक्त पहिरो गए आह्वान सुनेपछि बिहान उठेर हेर्दा पहिरो गएको र यस पहिरोको अब चाँडै मर्मती गरिदिने र अब मर्मती गर्दा राम्रोसितले आरसीसी गरेर मर्मती गरियोस् भनी माग गरेका छन्। उक्त पहिरो विषयमा पत्रकारहरूसित कुराकानी गर्दै पहिरो पीडित परिवारहरू विजय थापा र रन्जु छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
बिहान 5 बजीतिर म 5 बजी भर्खर उठेको थिएँ हो। उठ्दा त मेरो साइडबाट चाहिँ अलिअलि गर्दै जाँदै थियो, अन्त आवाज चाहिँ आउँदै थियो भित्र, होइन होला भने पानी पनि पर्दै थियो। भरे एकछिनमा त भरर डल्लै नि, यो त डल्लै जाँदा त अब तर्सेर उठ्यौँ नि। उठ्दा त छैन, आफ्नैपट्टि पो पुरै ओइरिरहेको रहेछ। अब तल नि अब मान्छेहरू बस्छ हो, अन्त अब उनीहरूलाई पनि डरसरी तलतिरकोहरू पनि कराउनु थाल्यो ए भनेर। यो 4:30-5 बज्न आँटेको थियो भन्नु सक्छु। र यी हाम्रो त हेर्नु न, एक त अवस्थै यस्तो खराब छ, यो रोडको डल्लै यसरी यो पानी सबै यहाँ सडकमा यसरी भल बग्छ, माथि त छैन नि। अब यो राम्रोसँगले कन्स्ट्रक्सनै भएको छैन है, पहिरो गएको चाहिँ यही चाहन्छु।
गएछ है भनेपछि।
अब यो बाटो फेरि बनिएछ भने चाहिँ राम्रोसँगले आरसिसी भएर हो, अब राम्रो इन्जिनियरहरूको देखरेख रखाउमा चाहिँ यो बाटो चाहिँ राम्रोसँगले बनिनु पर्यो। घरिघरि यसरी अब घरमा ड्यामेज हुने गरी चाहिँ नोक्सान नहोस्। ड्यामेज चाहिँ भएन, अब अहिले राम्रै छ हो। अब अलिअलि पाइप साइपहरू त अब भाइले भन्दैछ, अब त्यो त गरिदिन्छु भनेकै छ। अब अरू चाहिँ त्यही आशा गर्छु। अब यो त्यसै पनि हिँड्नु यति प्रब्लम छ, गाडीहरू लड्छ भन्ने पिर। यो रोड बनाउँदा पनि त्यति साह्रो थियो, केही हुनु पाएन धन्न, ऊ तलतिर पनि जानु चाहिँ पाएन। रञ्जना छेत्री।
त पहिरो त आज बिहान 5 बजी गएको र पहिरो हेरिहाल्नु भयो। पहिरोले त धेरै असुविधा गर्छ जस्तो छ घरलाई। यो मसँग जम्मा 4वटा घरलाई चाहिँ अलिक खतरा छ। म जस्तो पहिरो गयो त्यस्तै 5 बजी हजुर उठिसकेको थिएँ। यसको लागि अब यो हाम्रो भाइ छ सचिव भाइ, उहाँलाई तुरन्त मैले फोन गरिहालेँ, यस्तो भयो भाइ भनेर जानकारी दिएँ। अब हुन्छ हुन्छ नि अवश्य है, अब हल्का डर भयो, उभिएर हेरिबसेँ। यो पहिरो चाहिँ मन्दिर बस्ती राम मन्दिरको ठिक 100 फिट मुनि भनौँ न, र म विजय थापा, मेरो चाहिँ ठिक घरमाथि साइडमा चाहिँ यता रन्जु बहिनी भन्ने छ र यतापट्टि चाहिँ पप्पु दिएको घर छ। र एउटा म भइहालेँ विजय थापा, एउटा यहाँ एस लामा र यता पप्पु दे र यता रन्जु छेत्री। त भन्नु सक्दिनँ म, तर कन्स्ट्रक्सनको काम चाहिँ हुँदै थियो। अब यो हप्ताभरिमा सकिने थियो जस्तो लाग्छ मलाई चाहिँ, र मोटामोटी अब सकिसकेको थियो नि। डिपार्टमेन्टमा हजुर गरिसकेको छ। चाँडोभन्दा चाँडो मर्मती होस् र अब यो हिसाबले त होइन, आरसिसी गरेर गऱ्यो भने चाहिँ हामीलाई अलिक सेफ्टी हुन्छ भन्ने जस्तो लाग्छ।
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के?
1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना Barliya complex, second mile, Sevoke road, Siliguri. सम्पर्क नम्बर 9734930001।